दर्शकवृन्द नमस्कार, म एस्ट्रोलोजर मित्र शर्मा। आज पनि म यहाँहरूको अगाडि छोटो हाम्रो आउँदै गरेको महान चाड दशैँ र तिहारको विषयमा छोटो जानकारी लिएर उपस्थित भइसकेको छु। हेर्नुस्, अब यो जो मैले देखाउन गइरहेको छु यो स्काई भिजन भन्ने सफ्टवेयर हो नेपालको। यो सफ्टवेयर नेपालमा अब पञ्चाङ्ग निर्णायक समितिले पनि पास गरेको सबै कुरा, यो सबभन्दा पुरानो पनि हो र मैले पनि यसलाई विश्वास गर्छु। अब यसमा हेर्नुस्, मैले पहिला अब हाम्रो चाहिँ दशैँ र अहिलेको तिहार कुन दिन पर्यो र टीकाको साइतहरू म तपाईलाई बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला र यसलाई तपाईहरुले सुन्न पनि पर्यो, हेर्न पनि पर्यो, साथै जति सको सेयर चाहिँ तुरुन्तै तुरुन्तै गरिदिनु होला। तपाईहरुका आफन्तीहरू अमेरिकामा भएका, क्यानाडातिर भएका आफन्तीहरूलाई जसले पनि यो सेयर गरिदिनु होला। यो सूचनामूलक चिज हो, यो सबैले थाहा पाएको हुनु पर्यो, जानकारी चिज हो, जानकारी दिने कुरा हो। त्यसो हुँदा जसरी पनि सेयर गरिदिनु होला। ल अब हेर्नुस् घटस्थापना। अब म दशैँ घटस्थापनाबाट सुरु गर्छु। अमेरिकामा, नेपालको त 29 तारिक घटस्थापना हो, यो चाहिँ तपाईहरुलाई थाहै छ। यो चाहिँ यहाँ अमेरिकामा पनि 29 तारिखै परेको छ। त्यसो भएर अब यहाँ केही कुरै भएन। 29 तारिकको दिन 29 सेप्टेम्बर 2019 युएसए न्युयोर्क। यसमा हेर्नुहोस् प्रतिपदा तिथि परिरहेछ। अनि यहाँ चाहिँ सबै कुरो मिलाइएछ। यी न्युयोर्कको हो, डिएसटी यी डेलाइट सेभिङ पनि सबै मिलाएको छ। भनेपछि घटस्थापना गर्न मिल्यो र 7 बजेदेखि 8 बजे भित्रमा यो कन्या लग्न परिरहेको छ। यो बीचमा एकदमै राम्रो शुभ समय छ जमरा राख्नको लागि है त। जमरा राख्ने समय बिहान 7 देखि 8 बजेसम्म, किनभने 12 बजेर 18 मिनट पछि प्रतिपदा तिथि सकिन्छ। त्यसो हुँदा यो प्रतिपदा तिथिभित्रै राख्नुपर्ने हुन्छ। ल अब हेर्नुहोस्, अब गयो हाम्रो केमा गयो भन्नुहुन्छ भने सप्तमी तिथि। अब यो सप्तमी तिथिबाट अमेरिकामा अगाडि पर्यो। सप्तमी तिथि, सप्तमी पनि अगाडि परेको छ, अष्टमी पनि अगाडि परेको छ, नवमी पनि अगाडि परेको छ, एक दिन एक दिन एक दिन अगाडि परेको छ नेपालभन्दा। यसपालि पनि तीज पनि अगाडि परेको थियो, अहिले दशैँ पनि अगाडि पर्ने भयो, सप्तमीदेखि लिएर दशैँसम्म। अब हेर्नु, सप्तमी यहाँ अमेरिकामा कहिले परेको छ? 4 अक्टोबर। नेपालमा परेको छ 5 अक्टोबर, 4 अक्टोबर। यसमा हेर्नुहोस्, युएसए छँदैछ। युएसएमा हेर्नुहोस् सप्तमी तिथि दिनभरि छ। भनेपछि सप्तमीको पूजा गर्नेहरूले यो 4 तारिक गर्नुहोला। 5 तारिकको हेर्नुहोस्, 5 अक्टोबरमा परेको छ अष्टमी तिथि। ल हेर्नुहोस् पुरै दिनभरि छ। नेपालमा 6 अक्टोबर छ, फेरि नेपालमा 6 अक्टोबरमा छ, यहाँ 5 अक्टोबर छ, फरक नपरोस्। अब 6 अक्टोबरको दिनमा हेर्नुहोस्, फेरि 6 अक्टोबरको दिनमा हेर्नुहोस्, नवमी तिथि पुरै छ, टन्न दिनभरि, अर्को दिन बिहान हुनुभन्दा पहिलेसम्म छ नवमी। दशैँको पालो आयो। अब 7 अक्टोबरको दशैँ पर्यो। नेपालमा 8 अक्टोबर परेको छ, यहाँ चाहिँ 7 अक्टोबर परेको छ, एक दिन अगाडि। हरितालिका तीज पनि एक दिन अगाडि थियो, कतिपयले मान्नुभयो मान्नु भएन जान्दिनँ, तर अहिले चाहिँ नबिगारिदिनु होला। अहिले 7 अक्टोबर छ, मान्नेले नियमसँग मान्नु के नमान्नेले नमाने पनि हुन्छ। अनि यो 7 अक्टोबर 2019 को दिन ल हेर्नुहोस्, न्युयोर्कमा यी दशमी तिथि फुल डे परिरहेछ, यसमा केही शङ्का छैन। अब यसपछि आयो त्यहाँ तपाईँको लक्ष्मी पूजा। अर्को कुरा, यो दशैँको दिनमा टीका कसरी लाउने भन्ने, टीकाको साइज चाहियो हजुरहरूलाई, हामी सबलाई साइज चाहियो। दशैँको टीकाको साइज चाहिँ 11 बजेर 5 मिनटदेखि 11 बजेर 17 मिनटसम्म छ। यो समय एकदमै शुभ समय छ, शुभ लग्न परेको छ, राम्रो परेको छ। यो भयो। त्यसपछि अब लक्ष्मी पूजा।
लक्ष्मी पूजा चाहिँ फरक परेको छैन। यो चाहिँ 27 तारिकको छ। 27 तारिक नेपालमा पनि 27 अक्टोबरै छ लक्ष्मी पूजा। 27 अक्टोबर को दिनमा हेर्नुहोस् औँसी परेको छ। यो औँसी पुरै बिहानबाट लिएर बेलुकासम्म छ। यो चाहिँ केही फरक परेन। नेपालमा पनि 27मै होला, यहाँ पनि नेपालको पनि एकचोटि म हेरिदिइहालौँ ल। नेपालको एकचोटि हेरिहालौँ। काठमाडौँ, नेपाल काठमाडौँको ल हेर्नुहोस्, चतुर्दशी तिथि रहेछ 14 घडीसम्म, त्यसपछि औँसी लारेछ। त्यसपछि औँसी लारेछ। यो 27 तारिकलाई माने हुन्छ, नेपालले पनि 27 मानेको छ। ठिक छ। तर हामीलाई चाहिँ अमेरिका र क्यानाडाको कुरा आयो। अमेरिका र क्यानाडामा चाहिँ 27 पर्यो। अब हामीलाई चाहियो भाइटिका। भाइटिका परेको छ न्युयोर्कमा हाम्रो भाइटिका छ। भाइटिका कति ल हेर्नुहोस्, 29 तारिकको 29, 29 तारिकको दिनमा भाइटिका छ। द्वितीय तिथि लेखो, कार्तिक शुक्ल पक्ष सूर्योदय यति तिथि द्वितीय। हेर्नुहोस्, यम भातृ द्वितीय भन्छ भाइटिकालाई, द्वितीय तिथि पुरा छ। 32 घडी 43 पला भनेको बेलुका 8 बजे 8:30 बजेसम्म छ। अब टिका लाउने भाइटिकामा टिका लाउने साइत परेको छ। ए राम्रो साइत चाहिँ 11:45 देखि 11:55 दिउँसो, बिहान भने पनि एएम 11:45 देखि 11:55 टिका लाउने साइत। अनि टिका लाउँदाखेरि पूर्वतिर फर्किने। दसैँको टिका लाउँदा पनि पूर्वै फर्किनु होला, तिहारको पनि पूर्वै फर्किन पर्ने भयो। किन भन्दाखेरि शुक्र र चन्द्रमा बायाँ परेका छन्। चन्द्रमालाई दाहिने पार्दा शुक्र पनि दाहिने पर्छ। त्यसो हुँदाखेरि पूर्वतिर फर्केरै टिका थाप्ने मान्छेले पूर्वतिर फर्केर टिका थापिदिनु होला। दसैँको पनि त्यही हो, तिहारको पनि त्यही हो। अब यही हो कुरा। मान्ने नमान्ने सबै हजुरहरूको उपरमा छ। अर्को कुरा चाहिँ यसलाई सकेसम्म हजुरहरूले माने पनि नमाने पनि मान्नेले त मान्छन्, कमसेकम सेयर चाहिँ गरिदिनु होला सबैले। अमेरिकामा भएका आफ्ना इष्टमित्रहरूको लागि, न्युयोर्क यो क्यानाडामा आफ्ना इष्टमित्रहरूको लागि यो चाहिँ सबैले सेयर गरिदिनु होला। यदि अरू कुनै देशका मान्छेले वा कहीँ अब त्यस्तो अप्ठ्यारो परेको छ, सोध्न मन लाग्छ वा केही छ, कमेन्ट मार्फत सोध्नुहोस्। त्यहाँको पनि म सायद बताइदिन्छु, कतिखेर पर्छ भन्ने कुराहरू पनि भनिदिउँला। तर अमेरिका र क्यानाडाकाले सोध्न परेन, सबै बताएको छु यसैमा। अन्तकले यदि सोध्न खोज्नुभयो भने सोध्न सक्नुहुन्छ। हवस् त दर्शकबिन, यहाँहरूलाई कस्तो लाग्यो? अहिले यो मैले कम्प्युटरैबाट यहाँहरूलाई चाहिँ देखाइदिएँ। यो कम्प्युटरबाट देखाएको यो सफ्टवेयर फेरि ऊ हो के अरे, नेपाली सफ्टवेयरै हो के अरे। यसमा तपाईँहरू ढुक्क भए हुन्छ। नेपालको पञ्चाङ्ग निर्णायक समितिले जो पास गरेको कुरा हो, यसमा केही फरक पर्दैन। र अहिले चाहिँ जुन कुराहरू मैले बताएँ यहाँहरूलाई पक्कै पनि मनपर्छ होला। र लाइक, कमेन्ट, सेयर यावत जे जे गर्न पर्ने हुन्छ। अब त्यसमा सबभन्दा मुख्य कुरो मलाई चाहिएको सेयर, किनभने यो कुरा चाहिँ सारा अमेरिका क्यानाडाभरिका मान्छेले थाहा पाउन् भन्ने उद्देश्यले बनाइएको चिज हो। यो जसरी तसरी तपाईँहरूको आफन्तीहरूलाई को उसमा पुर्याइदिनुहोस्, फेसबुक मार्फत होस् चाहे जताबाट होस्। अनि यो त्यति भइदिएर यदि सबैले चाहिँ यो अनुसार गरिदिनु भयो भने म अत्यन्त खुसी पनि हुन्छु। नभए पनि अब यो त्यस्तो बेखुसी हुने कुरो पनि भएन। र साथै आउँदै गरेको हाम्रो यो महान चाड दशैँ, यो ठुलो पर्व हो। यसको दशैँ र तिहारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, सम्पूर्ण गुरुजनहरूलाई मेरो नमस्कार। साथै दशैँको धेरै धेरै शुभकामना छ। यहाँहरूको मङ्गलमय होस्, सम्पूर्ण कुराहरू फलिफाप होस्, सोचेको ताकेका कुराहरू पुगोस् भन्दै आजको हाम्रो यस बसाइलाई यत्तिकैमा टुङ्गाउन चाहन्छु। जय पशुपतिनाथ।